एकछिन ल ल, welcome back to my vlog है सबलाई।
कतिचोटि welcome गर्ने हो यार? हेरे एउटाले पुरै फुल भिडियो त त्यसरी पाँचचोटि welcome. कतिचोटि welcome गर्ने हो यार? हेरे एउटाले पुरै फुल भिडियो त त्यसरी पाँचचोटि welcome.
Hello guys, welcome back to my new vlog। आजको भ्लगमा चाहिँ हामी अब मेमोरियल होटल गइन्छ, अनि त्यहाँ गएर अब त्यहाँ चाहिँ एउटा कम्पिटिसन चलिरहेको रहेछ, कसले धेरै खान सक्ने र कसले चाँडो खान सक्ने। अब त्यसमा चाहिँ म चाहिँ पहिलादेखिको च्याम्पियनै थिएँ, यस्तो गाइन्थ्यो, तर आज चाहिँ अलिक सक्दिनँ। त्यही माथि अब मैले च्याम्पियनहरूलाई चाहिँ बोलाएको। अब हामी चाहिँ जान्छौँ, बाटोमा हेरौँ है त। थोरै लम्बाइबाट म चाहिँ जाँदैछु, अब यही बाटो जानुपर्ने हो। ल हामी चाहिँ जाँदैछौँ है गाइस, फाइनल्ली बाटोमा। हेलो, जङ्गल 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 में मङ्गल भन्ने गीत चाहिँ नबजाऊ है गाइस। फेरि भित्रमा चाहिँ अब अझै गरिब आर्टहरू छ। यहाँ चाहिँ मोमो पसल पनि रहेछ, जो जसलाई इन्ट्रेस्ट छ आएर खानु होला है। यता भ्लगमा स्वागत छ है। ल भ्लगमा नयाँ मान्छेहरूले यस्तो हात हल्लाइहाल्ने, यही हो कि भ्लगरको रेस्पेक्ट भने यही हो है गाइस। ल मैले नै हात हल्लाइदिएँ है त। अब को आउँदैन? अब मलाई इन्ट्रेस्ट लाग्यो भने त अब मोटो भ्लगिङ हो, तर के गर्नु, अब केही समय यस्तै गर्नुपर्ने छ। तपाईँहरूले अब सपोर्ट गर्नु भने चाहिँ एक दिन मोटो भ्लगिङ पनि आउँछ मेरो युट्युबमा, मेबी सुन। म फेरि दोहोऱ्याएँ, चार लोग क्या सोचेंगे उसमें वैसा मत सोचो, focus on your career, focus on camera। ल ठिक छ है, अनि भ्लग बनाउँदै गइरहेको, यस्तो पानीपुरीहरूको पनि बस्न आइरह। मान्छेले हेरिराख्ने मलाई अजिब अजिब तरिकाले त, एउटा कस्तो लाल लागिरहेको के अरे। म एक्लै छु नि त, मेरो अनि एक ग्रुप भइदियो त म बनाइदिन्थेँ झ्यामझ्याम, तर अहिले अलिक ग्रुप छैन नि त, त्यही भएर एक्लै बनाउँदाखेरि हल्का अड फिल हुनु भने अब त्यो नर्मलै हो, नर्मल मैले त नर्मल्ली नै लिन्छु त्यसलाई। अब पछि पछि त अब कन्फिडेन्स बढ्यो भने थाहा भएन, कन्फिडेन्स नबढ्दासम्म के गर्ने, यति हिँड्दै थकै लाग्नु थाल्यो, धेरै भयो कि एक्सर्साइज नगरेर। देख्न सकिन्छ सबजनाले एकदम अजिब गरिब तरिकाले हेरेर मलाई अचम्मै लागिरहेको। Everyone are watching towards me as a curious way, just watching like something different is happening. ल भ्लगमा सबजना आइरहन है, ल सबजनाले ट्याक्क क्यामेरा अगाडि यसरी हेर्छन् भने अब चाहिँ रोड क्रस गर्नुपर्ने हो, त्यही भएर हल्का भ्लगमा हान्दा सुरुमा रोडमा ध्यान दिनुपर्ने हो। फाइनल्ली गाडीहरूले हेल्प गरेर म चाहिँ रोड एकदम सजिलै काट्न सफल भएँ। क्रस गर्न भनौँ, फेरि त्यस्तो काटमारको कुरा चाहिँ अहिले नगरौँ है गाइस। मान्छेहरू जाँदैछन् र कन्फिडेन्स डाउन हुन दिनु भएन मेन गरी भने। एकछिन रोक्नु है त, एउटा विशेष चिज देखाउँछु तपाईँहरूलाई, भाटभटेनीको प्रेजेन्ट हालत, how it look like before and how it look like now। Vlog बनाउने गाह्रो गाह्रो छ यार, ए सजिलो सजिलो भए जसले पनि बनाउँथ्यो नि होइन। इतना आसान भी नहीं है गाइस भ्लग बनाना और डेली फोकस करना, इतना डेडिकेसन चाहिए कि। मोनालिसा थकाली यहीँ रहेछ त, हामी त आइसक्यौँ त। ल ल हामी आइपुग्यौँ है मोनालिसा थकाली। ल म त डेस्टिनेसनमा आइसकेँ, अब केटाहरू कहिले आइपुग्ने हुन्। एकछिन ल यही एडभर्टाइजमेन्ट देखेर आएको हामी चाहिँ आज। अब दोस्तहरू आउँदैछन्, हामी पनि अब बिस्तारै हान्नुपर्छ। के थाहा अब यो लेखेर रहेछ नि भाग्यमा। अब म चाहिँ वेट गरेर आउँ यहाँ साथीहरूको, म चाहिँ आउँदैछन्। हुन्छ यस्तो 360 भ्यू यहाँ भनेको तपाईँहरूको भाग्य रहन्छ है। खासै गाइज रियल कुरा चाहिँ के हो भन्दाखेरि क्लास बङ्क गरेर आइरहेको क्या यो आज भन त। अब एउटा तेजकान्त भन्ने युट्युबरको बर्थडे पनि रहेछ, उहाँ पनि अब हाम्रो एकदम जिग्री यारै हो। हामी अब उहाँ चाहिँ मेरो इन्सपिरेसन हो, उहाँले अब गरेको त्यो मेहनत देखेर मैले पनि अब सोसियल मिडियामा केही गरौँ भन्ने लागेर मैले पनि भ्लगिङहरू गर्छु, त्यही हो। ल गाइस देख्न सकिन्छ, जसलाई यो चाहिन्छ यहाँ आउनु होला है। ल गाइस फाइनली हामी मोनालिसामा आइसकेको छौँ, अनि हाम्रो दुईजना साथीहरू पनि आइसकेको छन्। फर्स्ट अफ अल तेज सरलाई मैले ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। Happy birthday to you, many many happy returns of the day। आज चाहिँ पुरै राइडर जस्तो देखिरहनु भयो यार, पुरै यार कम्फू खेल्न थाल्यो यार।
तर राइडरहरूले चाहिँ फेरि बाइक चलाउनु जान्छन् है। तर
के अरे के एकछिन बुझेन त्यहाँ।
बुझ्नु त यता होला नि।
ए बुझ्दै गर त।
ल रोमन भाइले चाहिँ अब त्यो मर्सिडिज कार अगाडि गएर अब बुझ्दै गर्छन्।
कि मै आइदिएँ बुझ्नलाई।
हुन्छ, के छ विचार तपाईँको?
अनि तिमी झन् रिसेप्सनिस्ट होइन, तिमी त यस्ता कुरा त एकदम प्रो छ नि।
रिसेप्सनिस्ट।
ल अब बुझ्न चाहिँ मै जाने भनेको अझै।
आजको के अरे बुझेन त
बुझ्नु the car, बुझ्नु the car.
बुझेन त
ल बुझ्नु the car मै भएछु। ल ठिक छ, म अब ए बुझ्नु पर्दैन, त्यहाँ लेखेको त्यहाँ अगाडि ब्यानरै हालेको।
त्यो लेख्यो जाऊँ न त त्यहाँ ब्यानरको पनि भिडियो खिच्नु एकछिन।
अँ खिचिसकेँ मैले तपाईँहरूलाई। ल क्वेसनिङको साथसाथमा
एकजना
he is the participant. ल फाइनली हामी आइसकेको छौँ। अब हाम्रो यहाँ he is the participant. A form भर्नुपर्छ। ल ल ल हाम्रो पार्टिसिपेन्टले चाहिँ पुरै फर्म। ल सरी फर डिस्टर्बिङ है, हामी चाहिँ भ्लगर हो, हल्का फुल्का डिस्टर्ब भइहाल्छ। आज चाहिँ हाम्रो दोस्त चाहिँ यहाँ पुरै फर्ममा पार्टिसिपेटको लागि इन्स्टाग्राम आईडी पनि। ओहो ल पुरै फेसिलिटी रहेछ। नेक्स्ट टाइम मेरो पनि हुनसक्छ, म पनि पार्टिसिपेन्टको रूपमा आउन सक्छु। म पुरै के भन्छ सुरुदेखि नै प्र्याक्टिस गरेर। तर आज चाहिँ अलि छैन प्रिपेरेसन। ठिकै छ, इन्डसम्म हेर्नु होला है त।
अरे भाइ ये क्या है, कहीं देखा देखा सा लग रहा है। हाँ देखा देखा जैसा लग रहा है, कहीं तो देखा है इस।
सो भनेपछि कति फास्ट रहेछ त एक मिनटमा त्यो
एक मिनटमा खाने कुरा 8 मिनटमा खाना थाहा भइसक्यो।
सास नफेरिकन आयो। नेक्स्ट टाइम चाहिँ म पनि पार्टिसिपेट गर्नुपर्छ क्या हो। आज त हल्का होपलेसै भयो म त। त्यही पनि हान्यो भने त हानिदिन्छु होला मैले, त्यो पनि ठिकै छ न। Better try next time. आज हेरौँ कस्तो हुन्छ हाम्रो रोमन दोस्तको एक्सपिरियन्स, त्यही अनुसार गरौँला नेक्स्ट टाइम।
सकिन्छ सकिन्छ भनेर त हानिदिइहाल्ने क्या।
हल्का मोटिभेसन दियो नि दुई हातले।
अहिले आएछ मोटिभेसन।
ल हाम्रो कन्टेस्टेन्ट आउँदैछन्। ल रोमन रे है, ल ल ल उनी हार्दिकको साथसाथमा हल्कको पनि फ्यान हुन्, आज देखाउँछन्।
आज त छैन
He will prove it.
Motivation दिन्छु म, मोटिभेसन घडी हेर्ने होइन, घडी हेर्दैन।
घडी हेरी छैन होपलेस हुन्छ फेरि।
मैले यहाँ
अहिले चाहिँ हाम्रो यहाँ पार्टिसिपेट गर्ने मान्छेले चाहिँ ह्याक सिक्दैछन् हाम्रो अब ब्रोबाट।
खै थाहा छैन।
ब्रोले चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर हाम्रो यो कम्पिटिसनको ह्याक सिकाउँदै हुनुहुन्छ। Okay, let's see till the end of this video.
खाना भेज कि नन भेज? भेज। ल ल चिली सागपात त खाएर
ए ल
फाइनल्ली यहाँ खाना चाहिँ आइसक्यो। अब हाम्रो ब्रो चाहिँ पुरै आङ तानेर रेडी पर्दैछन् कि पुरै अब भित्रको इलास्टिक पनि पुरै तन्काएर बसिरहन्, यो कसरी खाने भनेर सोच्दैछन् कि मेन्टली प्रिपेयर।
मसँग अर्को फोन छ नि त। If you want I can give.
किनकि ब्रोलाई थाहा क्या यार, यस्तो गेममा फिजिकल्ली होइन मेन्टली प्रिपेयर हुनुपर्छ। किनकि ऊ त हेरौँ न रियालिटीमै हेर्दाखेरि सुके सुके खाने त, अब सुके सुके भनेर हुँदैन कि मेन्टली प्रिपेयर भएपछि जान्छ आनन्दले भनेर एकछिन यहाँ मेडिटेसन हानेर अब सुरु गर्न थालिरहन् क्या। ल let's see.
त्यो एक्स्ट्रा दाल छ नि, यो चाहिँ फरक परेन, तर इनकेस यहाँ राख्नुहुन्छ भने सक्नै पर्यो है।
ए यो चाहिँ भन्नु परेन, एक्स्ट्रा दाल यो खानु पर्दैन है, तिमीलाई जरुरी भए मात्र खाने, नत्र नखाने। खानु पर्ने भने चाहिँ 1 2 3 4 5 यो चाहिँ
चाहिँ टिप्स चाहिँ मैले के दिन्छु भनेपछि फर्स्टमा चाहिँ जुन चाहिँ चपाउन गाह्रो हुन्छ नि त्यो चाहिँ फर्स्टमा खाने गर्नु है। फर्स्टमा खानु, त्यो भएपछि इजी हुन्छ।
I hope you get it.
जस्तै यो काँक्रोहरू अनि पापडहरू त चपाउन पर्छ नि त, अरू चाहिँ चपाउन त्यो खाना काँक्रो त्यस्तो अलिकति पानीले चाहिँ खानु होइन, पानी गरेर माइले खान लाग्यो भने जुन चाहिँ चाँडै खाने त्यसलाई चाहिँ हामी कम्पिटिसन मान्दैनौँ।
ल र अर्को कन्टेन्ट तपाईँ पनि पार्टिसिपेट लिने हो? लिने हो, म तिर्दिन्थेँ।
चाँडै खानेलाई चाहिँ प्रायोरिटी दिनुको लागि चाहिँ पानीसँग त्यसलाई दियो होइन।
पानी चाहियो भने मात्रै खाने, नत्र त्यसमै सेकेन्ड जान्छ त्यो पनि
तर होइन, फेरि पानी नखाए त गाह्रो हुन्छ नि त खानु,
भाइ है, गाह्रो नि हुन्छ फेरि।
पानीले नै जाने हो।
तर यो पकौडा त त्यो सिधै च्याप ठाउँछ है, घाँटीको चाहिँ पार्दैन।
त्यो ठुलो कुरो होइन कि।
ल अलि
1 2 3।
कम्पिटिसन चाहिँ यहाँ पुरा सुरु भइसकेको छ। हाम्रो दोस्त चाहिँ पुरै फर्ममा खाइरहन् कि एकदम स्पिड, एकदम स्पिड, पुरै हल्कले जसरी या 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 गर्दै। ल ठिक छ, इन्डसम्म हेर्नु होला त गाइज, एकदम मजेदार हुनेछ यो खाने कम्पिटिसन। ल ठिक छ, okay, watch till the end. Finally guys सक्यो। अब चाहिँ दोस्तले खाएर सकाएँ। यो चाहिँ अब 3 minute and something like 42 सेकेन्डमा खाएर सकाएको छ यत्रो ठुलो थाल।
So how was your experience sir?
ल ठिक छ, तपाईँहरू पनि यदि पार्टिसिपेट हुनु मन छ भने आउनु होला।
के भन्न छ हजुरलाई?
यहाँ मोनालिसा होटलमा पुरै एकदम अफर चलिरहेको रहेछ। ओके,
328 जम्मा फेरि
3
यहाँ छ होला पूजा।
हुनु घर प्र्याक्टिस गर्नु आइडिया भयो यति हुन्छ भने।
गाइस फाइनली सबैजना आइसक्यौँ हामी। आउनु त अघि नै आएको थियौँ।
तिमीले मेरो के छ?
ल
ल गाइस फाइनली सबैजना आइसक्यो। होइन अब खाएर सक्यो यिनी चाहिँ ढिला आयो, अर्को यिनी पनि ढिला आयो, प्लेयर यिनी हो नि, गरेँ।
अनि हामीलाई कुर्नु पर्दैन त नि,
अन्त नेक्स्ट टाइम यिनले गर्छ।
ल ल अबको पार्टी यसको र मेरो कम्पिटिसन हुन्छ। So we both are competing next time.
अब म पहिलाको टाइममा हुन्थ्यो भने चाहिँ म मेरो कहानी सुनाउँछु guys. Once upon time I was a voracious eater. त्यो पनि brown rice with two spoon. 20 second, one plate done.
Now they are suffering for one plate.
Yeah. But now one plate is too much. Yeah.
No one will break his record otherwise. म पनि एक समयको त डनै हो गाइस, तर अहिले चाहिँ अब फेरि धेरै चिजहरूले गर्दा
गाइस, यस्तो हो, यस्तो हो।
होइन साथीहरू, अब यसले नेपाल क्रिकेट प्लेयर बन्ने यो सफा छ।
अब यसले चाहिँ के भन्छ भन्दाखेरि क्वान्टिटी होइन।
म साँच्चै जिस्काएर यिनको क्योर राखिदिन्छु सबैले त्यहाँ 100 100 200 रुपियाँ 50 रुपियाँ जति पैसा हाल्दिन्छु भाइलाई। हामीले मिलेर एउटा क्रिकेटको त्यो किट किनिदिनु पर्छ ल।
नेपालको एउटा प्लेयर चाहिँ राम्रै बनाउनु पर्ने हो। यता आन ल, यो फास्ट बलर हो, तर घरिघरि मेरो छक्का खान्छ, त्यही हो।
फास्ट बलर हो यो भाइ, 1000 जस्तो
हो कि छ, घरिघरि मेरो छक्का खान्छ, त्यति हो फरक, नत्र अन्त ऊ पनि राम्रै हो।
घरिघरि खाजा खाने त्यही भएर त्यही गर्नु पर्छ। अब उयो गर्नुपर्छ, खत्रै हान्नुपर्छ ल।
ल hello guys,
Welcome welcome. Subscribe हान्नु पऱ्यो क्या, सब्सक्राइब। बाटो छोड्नु है।
हे को त्यो त कालीकृष्ण जस्तो देखिएको।
मामा हुनु।
यसपालि नेपालमा अब भोट चाहिँ हामीले घन्टीलाई दिनुपर्छ है गाइस।
घन्टीलाई पनि दिनुपर्छ गाइस।
घन्टी पार्टीलाई दिनुपर्छ, घन्टीलाई।
ल हो, यसरी ग्रुप भयो भने त मलाई एकदम कन्फिडेन्स आउँछ भ्लग बनाउन, तर एक्लै हिँडेर बनाउनु त कस्तो सबले हेर्छन् कि तिनीहरू कस्तो।
सबैले हेरे झन् राम्रो नि, भाइरल भयो नि।
अघि त सबजनालाई क्यामेरामा क्याप्चर गरेको मैले, ट्याक्क म अगाडि आउनु यसरी हेर्छन्
अनि अघि उयो गर्ने उहाँले नि हुँदै हुन्थ्यो।
खाजा खाने त पारी हो।
होइन हुन्छ एकछिन है।
कतिचोटि welcome गर्ने हो यार? हेरेर एउटाले पुरै फुल भिडियो त त्यसलाई पाँचचोटि welcome.